नमस्कार, म यहाँ आएको छु भोला भट्टराई। अहिले मोरङ कानेपोखरी वडा नम्बर 3 को वडा कार्यालयको यो भवनमुनि हामी छौँ र लामो समयको एउटा पर्खाइ, एउटा खुल्दुली र एउटा वर्षौँदेखिको इच्छा मेरो पुरा भएको छ। यसमा मेरै स्वार्थ छ भनौँ, किनभने गोविन्द चौधरीलाई मैले देख्दा 4 वर्ष अगाडि देख्दाखेरि उसको अवस्था बुझिसकेपछि भाइलाई केही यस्तो सहयोग गरौँ जो चाहिँ उसको लागि महत्त्वपूर्ण होस्, त्यो सहयोग गर्न सकिएको समयमा म पनि धेरै खुसी हुन्छु भन्ने त्यो स्वार्थ थियो मेरो। र आज मेरो चाहिँ त्यो स्वार्थ पुरा भएको छ। यो स्वार्थ भनौँ कि के भनौँ, यो एउटा सहयोगको भावनाले गरिएको कोसिस आज सफल भएको छ। र आज गोविन्दको लागि किनिएको यो व्हिलचेयर, इलेक्ट्रिक व्हिलचेयर गोविन्दलाई औपचारिक रूपमा यहाँका वडा प्रतिनिधि, स्वास्थ्यकर्मी र यो जुन रकम जम्मा भएको थियो त्यो रकम दिनेहरूमध्ये पनि दुईजना सहयोगी यहाँ हुनुहुन्छ। वडा नम्बर 3 का वडा प्रतिनिधि हुनुहुन्छ, हाम्रो कानेपोखरी अस्पतालका इन्चार्ज आदरणीय रोहिन्द्र कुमार राजभण्डारीज्यू हुनुहुन्छ। समग्र हामी शुभचिन्तक, गोविन्दलाई माया गर्ने हामी शुभचिन्तकहरू यो छोटो समयको लागि यहाँ उपस्थित छौँ। र यो कसरी सम्भव भयो भन्ने कथा चाहिँ अलि लामो पनि हुनसक्छ, त्यसलाई म अर्को भिडियोमा पनि पोस्ट गर्नेछु। किनभने 3 महिनाको एउटा मेहनत, कोसिस, इच्छा र सबैको मायाले यो सम्भव भएको हो र गोविन्दले आज अलिकति सजिलो यो अवस्था प्राप्त गरेका छन्। तर बाटोको सुविधाले केही अवरोध हुनसक्छ। गोविन्दले यात्रा गर्ने बाटो अझै पनि यो गाडीको लागि त्यति अनुकूल छैन, तर पनि उनले गर्ने यात्रामा यसले अवश्य साथ दिन्छ भन्ने हामी विश्वास गर्छौँ। गोविन्द एकदमै खुसी छन्। अब के छ भने गोविन्दको स्वभाव पनि अलिकति भनिहालौँ। दुःख छ मागेर हिँड्दैनन्, मेहनत गर्छन्, परिश्रम गर्छन्। त्यो बेलामा चाहिँ उनी दुःखको बेलामा पनि हाँसिरहेका हुन्छन्, जतिखेर जहाँ भेट्दा पनि ऊ हाँस्ने हो। खुसी भएको बेलामा चाहिँ रुने मान्छे हो गोविन्द। अहिले खुसी भएर ऊ भावनामा एकदमै अब व्यक्त गर्ने शब्दहरू पनि छैन, त्यो खुसी उसको व्यक्त भइरहेको हो। उसले मुस्कानले पनि खुसी व्यक्त गर्छ, अब उसको आँसुले पनि खुसी व्यक्त गरिरहेछ। अलिकति सम्हालेर बस ल, ल नरोइ बस न त,
हाँसेर बस, गोविन्द।
हाँसेर बस ल। ल ठिक छ, तिम्रो खुसीमा हामी पनि खुसी छौँ। रुन त मलाई पनि मन लाग्छ। अब त्यसरी हाँस्ने, ल मलाई हेरेर हाँस न त एकचोटि। भनिन्छ भगवान्ले मानिसलाई अनेक किसिमले परीक्षा गरिरहेको हुन्छ, त्यो स्वरूपलाई हामीले निहाल्न सक्दैनौँ कि भगवान्ले मलाई परीक्षा गरिरहेको छ। त्यो बेला चाहिँ म गोविन्दलाई सामुना देख्दा हो जस्तो लाग्छ। उसले घर घरमा, सडकमा, बजारमा, चोकमा घुमेर आफूले किनेको बनाएको सामान बेच्दाखेरि त्यहाँ गोविन्द मार्फत हामीलाई पनि भगवान्ले परीक्षा गरिरहेका छौँ। त्यो परीक्षामा हामी के परीक्षा दिन्छौँ, कसरी गोविन्दलाई हामीले प्रतिक्रिया दिन्छौँ, त्यो एउटा परीक्षा हो। सम्भवतः तपाईँ हामी जसले यो सहयोग गरेर गोविन्दलाई यो साइकल दिन सक्यौँ, आज हाम्रो एउटा परीक्षा पुरा भएको छ। अब यसको नतिजा चाहिँ अज्ञात छ। अब चाहिँ यो साइकलको अलिकति छोटो जानकारी म गराउँछु, सम्भव भएको कुरा। 51जना साथीभाइ शुभचिन्तकले मलाई नगद दिनुभएको थियो गोविन्दलाई साइकल किनिदिनु भनेर। त्यो 51 जनाको नाम, उहाँको ठेगाना र उहाँले दिनुभएको सहयोगको विवरण अलिक लामो हुनाले म अर्को भिडियो बनाएर फेरि पोस्ट गर्छु। तर खर्च कति जम्मा भयो भन्दा 51 जनाबाट 2,20,782 रुपियाँ जम्मा भएको छ। मैले अघिल्लो पटक 53 जना भनेको छु, एउटा समाचारमा 53 जना भनेर पनि आएको छ। यो 51 बाहेक 53 चाहिँ कसरी हो भने एकजनाले गोविन्दलाई दिने सहयोग चाहिँ गोविन्दको घरैमा पठाइदिनु भयो, गोविन्दको हातैमा दिनुभयो, त्यो एकजना हो। अनि एकजनाले गोविन्दको खातामा, एनआइसी ब्याङ्कको खातामा सिधै पठाइदिनु भयो, त्यो अहिले पनि त्यो पैसा त्यहीँ छ, 10,000 रुपियाँ। एकजनाले 4,000 हो, 4,000 गोविन्दको हातमा ल्याइदिनु भएको थियो। त्यो उहाँहरूले दिनुभएको खर्चलाई चाहिँ मैले यहाँ जोडेको छुइनँ। 51 जनाले दिनुभएको 2,20,782 चाहिँ मैले यहाँ जोडेको हो। यो बाहेक 50,000 रुपियाँ अस्ट्रेलियाबाट एकजना मित्रले आविष्कार केन्द्रको खातामा सिधै पठाइदिनु भएको हो, त्यसलाई पनि यहाँ जोडिएको छैन, तर पैसा चाहिँ प्राप्त भएको हो। अब यो हिसाबले उठेको पैसालाई सबै जोड्ने हो भने योभन्दा बढी देखिन्छ, तर मेरो खातामा आएको र मैले कन्ट्रोल गरेको पैसा चाहिँ यो हुनाले म यसको मात्रै हिसाब गर्न सक्छु, अर्को विवरण मैले भनिसकेको छु। उठेको पैसा जम्मा 2,20,782 र यो व्हिल चेयरको मूल्य 1 लाख रुपियाँ हो। त्यो 1 लाख रुपियाँ चाहिँ यो अस्ट्रेलियाबाट 50,000 दिने मित्रले मलाई आविष्कार केन्द्रको क्युआर पठाइदिनुहोस्, म सिधै उतै पठाइदिन्छु भन्नुभएकोले त्यो 50,000 उहाँले त्यतै पठाइदिनु भयो। मेरो खातामा नआएकोले यसलाई त्यसरी हिसाब गरिएको छ। र साइकलको मूल्यमा थप 50,000 चाहिँ मैले खातामा हालिदिएको हो आविष्कार केन्द्रको। त्यो भएकोले गोविन्दको लागि यहाँ मेरो खातामा भएको पैसा 2,20,782मा 50,000 मात्रै घटेको छ यो साइकल खरिदको लागि, विलचेयर खरिदको लागि। त्यसो भएपछि अब खर्च अरू के के भयो भन्दाखेरि चाहिँ ढुवानी खर्च, यो चाहिँ आविष्कार केन्द्रले कानेपोखरीसम्म आउने गाडीमा पठाइदिँदा त्यो ढुवानी सेवाले चाहिँ विराटनगरसम्म ल्याइदियो अनि अर्को ढुवानी सेवाले कानेपोखरीसम्म ल्याइदियो त्यही खर्चमा। र त्यो खर्च लागेको चाहिँ जम्मा 2840 रुपियाँ, 2840 रुपियाँ त्यो खर्च चाहिँ काठमाडौँदेखि कानेपोखरीसम्मको भाडा। अनि कानेपोखरीदेखि रमाइलोसम्म फेरि यसलाई सफारीमा राखेर ल्याइयो, त्यहाँ 200 रुपियाँ खर्च भयो। एकजना पाण्डे भाइ हुनुहुन्छ, उहाँको नाम थाहा छैन, उहाँले ल्याइदिनु भएको हो। अनि शनिबार होइन, 2 दिन अगाडि गोविन्दलाई बुधबारको दिन रमाइलोमा मैले बोलाएर उसले सफारीमा गएर यो साइकलको सिस्टम, यसको फङ्सन कुदाउने अभ्यास एकछिन गरेपछि म सक्छु होला भन्ने लाग्यो। त्यतिखेर नै गोविन्द खुसी थिए। त्यतिखेर नै दिनेश सुब्बाज्यूले देख्नु भएर उहाँले केही प्रश्नहरू गरेर समाचार लेख्नुभयो। तर यो खर्चको हिसाब चाहिँ उहाँलाई थाहा थिएन, अहिले मैले विस्तृतमा भन्दैछु। त्यो गर्दा अनि रमाइलोदेखि यहाँसम्म आएको खर्च अहिले गोविन्दको लागि जो यो भेटघाटमा मैले एउटा माहौल छ यसको लागि चाहिँ भएको खर्चलाई जोडिँदैन, यो मैले बेहोरेको छु। यस चाहिँ भाइलाई गरेको माया हो है। अहिले गरिने खर्च रमाइलोदेखि यहाँसम्मको खर्च र हाम्रो भेटघाटको खर्च चाहिँ मैले गर्दैछु। भाइलाई म सुनाउँदिनँ पनि, म तिराउँदिनँ पनि। अनि भाइलाई एउटा मोबाइल पनि किनिदिएको छौँ हामीले, मेरो टिकटक भिडियोहरूमा आइसकेको छ। त्यो मोबाइलको मूल्य चाहिँ पुरा मूल्य 17,000 थियो। बिएन इलेक्ट्रोनिक्स बैरोनमा बजार छ, त्यहाँ हाम्रो दाजुभाइ साथी हुनुहुन्छ विनोदजी र विकासजी, उहाँहरूले 500 रुपियाँ छुट गरिदिनु भएको छ मोबाइलको मूल्यमा, 16,500मा मोबाइल दिनुभएको छ। यो मोबाइल चाहिँ गोविन्दलाई चलाउने इच्छा थियो, उसलाई आवश्यक थियो। कसै कसैले क्युआर माग्नुहुन्छ, अब उसले खाता खोलेको छ, त्यो चलाउन सिकिसकेपछि उसले त्यो क्युआर पनि अरूलाई पठाउन सक्छ। आवश्यक परेको साथीहरूले त्यहाँबाट पनि माया गरेर गोविन्दलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसको खर्च भयो 16,500। यति गर्दा जम्मा मसँग भएको पैसाबाट 69,540 गोविन्दको पैसा खर्च भएको छ, जुन चाहिँ 2,20,782 मध्येबाट खर्च भएको यति थियो 69,540। अब पैसा बाँकी अझै रह्यो 1,51,242 रुपियाँ। यो पैसा गोविन्दको नाममा आएको पैसा उब्रिएको हो, बाँकी रहेको हो। यो पैसालाई चाहिँ रमाइलो जनएकता साकोस कानेपोखरी छ, यहाँ गोविन्दको पहिलेदेखि नै सेयर खाता थियो, उसले सेयरमा पैसा जम्मा गर्दै गरेको थियो धेर थोर उसले आफ्नो आर्जनबाट। अहिले चाहिँ त्यो पैसा उसले विथड्र गर्न मिल्दैन, किनभने त्यो सदस्यता खातामा बचतको मासिक बचतको रूपमा जम्मा हुन्थ्यो। तर उसले चाहेको बेला पैसा झिक्न पनि सक्नुपर्छ भनेर उसलाई त्यहाँ अर्को बचत खाता खोलिदिएको छ। त्यो बचत खाता खोलेर त्यसमा चाहिँ गोविन्दको यो बाँकी रहेको पैसा 1,51,242, यो 242लाई मैले थपेर 500 बनाइदिएको छु। 1,51,500 गोविन्दको खातामा जम्मा भएको छ। यो भाउचर मसँग छ। अब यसको हाम्रो सोसियल मिडियाको गाइडलाइन अनुसार कति कुराहरू देखाउन मिल्छ, नमिल्ने हुन्छ। व्यक्तिगत रूपमा कसैले हेर्न चाहनुभयो भने मलाई व्यक्तिगत सन्देश पठाएर हेर्न सक्नुहुन्छ। र गोविन्दको खाताको पासबुक पनि मसँग छ, त्यसमा जम्मा गरिएको फाइनल क्लोजिङको हिसाब पनि छ, त्यो पनि म तपाईँलाई आवश्यक पर्दा देखाउन सक्नेछु। र यहाँ रहनुभएका सहयोगीहरूले गर्नुभएको सहयोगको रकम कति साथीहरूले मेरो नाम खुलासा नगरिदिनु भन्नुभएको छ, उहाँको गोपनीयतालाई पनि सम्मान गर्दै यसको सबै विवरणको फेरि अर्को भिडियोमा बनाउनेछु। अहिलेलाई चाहिँ यति नै। अब गोविन्दलाई थप सरल जीवन र सहज जीवनको कामना, साइकलको हिफाजतको लागि नजिकै रहनुहुने स्थानीयवासी, वडावासी, जनप्रतिनिधि, गोविन्दलाई माया गर्नुहुने छरछिमेकीहरूले उसको हिफाजतको लागि, साइकलको व्यवस्थापनको लागि, चार्जिङको लागि, राख्नको लागि सहयोग गर्नु नै हुनेछ। म त गोविन्द र मेरो घरको दूरी टाढा छ, म पनि व्यापारी हुँ, पसलमा बस्छु, घर अझै टाढा छ। यो गर्नुपर्ने मुख्य कामको रूपमा यो गरियो। अब यसपछिको उसलाई सधैँलाई हुँदैन, यो लाइफ टाइम होइन, यो कहिले बिग्रिन्छ, कहिले ब्याट्री लो हुन्छ। अब यसको लागि आवश्यक पर्ने प्राविधिक सहयोग त म गर्ने नै छु। यो आविष्कार केन्द्रमा तयार भएको विलचेयर हो र यसमा 12 भोल्टको र 12 एम्पियरको ब्याट्री छ, ब्रसलेस मोटर छ।
त्यो मोटरको क्षमता अहिले मैले तुरुन्तै सम्झिन सकिनँ। गोविन्दको ओजन, शारीरिक बनोट अनि उसको उमेर सबै सोधेर तयार भएको छ राष्ट्रिय आविष्कार केन्द्रमा। यसको लागि समन्वय गरिदिनु भएको छ आदरणीय अहिले मन्त्रीज्यू हुनुहुन्छ होइन, महावीर पुन, हामीलाई चाहिँ महावीर सर नै भन्न सजिलो लाग्छ, उहाँले समन्वय गरिदिनु भयो र यो बनाउने नेतृत्व, यसको ह्यान्डलिङ, डिजाइनिङ सबै गर्नुभएको चाहिँ त्यहाँका प्राविधिक राजु थापा हुनुहुन्छ। उहाँले चाहिँ केही समय अगाडि प्यारामोटर बनाएर आकाशमा उडान गरेको र त्यो लगायत अरू थुप्रै आविष्कारका, उत्पादनका कामहरू, इनोभेसनको कामहरूमा उहाँले काम गर्नुहुन्छ राजु थापा, जसले चाहिँ पटक पटक मसँग सोध्दै बुझ्दै, फोन गर्दै, सम्पर्क गर्दै, फोटो भिडियो देखाउँदै यो तयार गरेर पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो ढुवानी गरेर यहाँसम्म ल्याइदिने कम्पनीलाई धन्यवाद। अनि अहिले मसँग रमाइलोबाट यहाँ मसँग आउने मेरो साथी भवानी, मैले उसलाई धन्यवाद नभने पनि हुन्छ, मेरो साथी हो, साथीमा thank you हुँदैन। र अहिले भन्नुपर्ने कुरा धेरै छ, हामी भेट भइहाल्छौँ, हामी माया गरिहाल्छौँ होइन, हामी गफ गरिरहन्छौँ। गोविन्दले हामीले बोलेको सबै बुझ्छन्, उसको बोल्ने अलिकति अप्ठ्यारो हुन्छ, कति कुराहरू बुझिन्छ कति बुझिँदैन, मैले अलिक बुझ्न थालेको छु, धेरै पटक भेट भयो। अनि अब उसले चाहिँ कति कुराहरू चाहिँ अब भन्न मन लागेको कुरा बोल्न अप्ठ्यारो हुन्छ, सबैले सुन्दैनन्, अब लेखेर पनि त उसले बोल्न सक्छन्, व्यक्त गर्न सक्छन् भनेर मोबाइल उसलाई किनिदिएको हो। त्यसले गर्दा उसले एन्ड्रोइडमा आजको दुनियाँमा नयाँ संसारमा आएर यो संसारलाई पनि देख्छ, गोविन्दलाई पनि तपाईँहरूले देख्नुहुन्छ, अलिक बढी बुझ्नुहुनेछ। यो नयाँ संसारमा सामाजिक सञ्जाल मार्फत गोविन्दलाई ल्याउन पाइयो। मैले यति चाहिँ तपाईँहरूसँग गोविन्दलाई जोडिदिएको छु र गोविन्दलाई तपाईँहरूसँग जोडिदिएको छु। अब यो पुलको काम गर्न मैले पाएँ। अनि यो सबै गरिएको सबैभन्दा ठुलो सहयोग चाहिँ तपाईँहरू सहयोग गर्ने, आर्थिक सहयोग गर्ने शुभचिन्तकहरू हुनुहुन्छ। मलाई धेरै जस नदिनु होला, मेरो धेरै प्रशंसा पनि नगरिदिनु होला, किनभने मैले 4 वर्षदेखि गोविन्दलाई माया त गर्थेँ, माया त लाग्थ्यो, तर म यति सहयोग गर्न त म सक्षम थिइनँ, योग्य पनि थिइनँ। यो तपाईँहरूले गरेर सम्भव भएकोले यो श्रेय चाहिँ तपाईँहरूलाई नै म दिन चाहन्छु। पहिलो धन्यवाद तपाईँहरूलाई। अब मलाई चाहिँ अब पुलको मात्रै मैले काम गरेको हो, मैले कोअर्डिनेट गरेँ हो, त्यति नै हो। अब गोविन्दलाई बधाई, शुभकामना, धन्यवाद। म एउटा ढाका टोपी लगाइदिन्छु ल भाइलाई, ल हाँस्नुपर्छ हौ। ल मैले चाहिँ गोविन्दलाई यो एउटा अलिक ह्यान्डसम बनाउनको लागि लगाइदिएको हो। अब यहाँ उपस्थित हाम्रो शुभचिन्तकहरू हुन्छ, दुईजना चाहिँ मैले चिनाउनै पर्छ। उहाँहरूले यो प्रतिनिधित्व गर्नुभएको छ। 53जना, 54जना, 55जना मध्ये यो आर्थिक सहयोगमा जोडिनु भएको, संयोगले अरूलाई जोडेन, संयोगले ठ्याक्कै आफैले आएर म सहयोग गर्छु भनेर सहयोग गर्ने दुईजना शुभचिन्तक हुनुहुन्छ, हाम्रो भूपेन्द्रजी हुनुहुन्छ। तपाईँहरू 53जनाको प्रतिनिधित्वको रूपमा पनि, अनि हामी पनि साथी पनि हौँ, त्यो हिसाबले उहाँ पनि हुनुहुन्छ। अनि रोहित सर, उहाँले पनि आर्थिक सहयोगमा उहाँको पनि हात जोडिएको छ। उहाँहरूलाई चाहिँ मैले चिनाएँ। यता वडा प्रतिनिधि हुनुहुन्छ, हजुरको नाम भन्दैन न? गोपाल लिम्बू, लोकबहादुर लिम्बू, वडा नम्बर 3 का वडा प्रतिनिधि हुनुहुन्छ। अब ठिकै छ, हामी सबै शुभचिन्तक माया गर्ने छरछिमेकी हो। अहिले म चाहिँ क्यामेराबाट निस्किन्छु। अब यो अलिकति केही क्लिपहरू उहाँहरूले पनि गोविन्दलाई माया गरेर धन्यवाद दिनुहुन्छ, बधाई दिनुहुन्छ। नमस्कार।